फेरि सासु आमा चाहिँ कहाँ मुन्टिनु भएको? यसो यहाँ मुद्दा मिलाइदिनु हुन्छ होला भनेर नि यहाँ टुसुक्क बस्दा कत्रो आशा आइरहेको थियो।
सासु आमा मुद्दा मिलाउन आउनु अरे हौ।
कहिले काहीँ कल्पनामा साह्रो हानी रोएथे, संसारको पीर व्यथा आँसु बनाई पोखेथे, आकाशबाट तारा झरो बिलाइ गयो माझुमा, फेरि पनि हाम्रो केही गुनासो नै छ। ए आमा, तपाईँको त अनि पाडा पनि त त्यही खालको थियो नि त हौ। कहाँ यो चन्द्रमाको ज्योति जस्तो छ, कहाँ सासु आमाको भङ्गडाको धोती जस्तो थियो नि त हौ पाडा पनि त। पनि गुलियो भएको अमिलो भयो त हौ, 50,000 भनेपछि त हौ फेरि। पुरा मै जस्तो छ भाइ, हाँडी घोप्टे भन्दै हुनुहुन्छ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक हान्नुको लागि चाहिँ केराबारी 3 हचुवातिर पनि मुन्टिसकेको छौँ है। बबाल बबालै छ यहाँको पनि हाँडी घोप्टे। हाम्रो रन्जिता बुनुको हाउस भनेको ब्याकगियरको हाउस हो होइन। यहाँदेखि वल्लो घर हाम्रो दिदीले चाहिँ सम्झिनु भएको थियो। हिजो म धरानतिर मासुको अचार डेलिभरी गर्नु जाँदै गर्दा चाहिँ गफ पनि भएको थियो नानासँग एकछिन भने। त्यतिखेर चाहिँ अब मैले लुक हान्नु पनि भ्याइनँ, 5-6वटा हाँडी घोप्टेहरू छ भाइ, मुन्टिनु न पनि भन्नुभएको थियो। त्यो भएर पनि आज मुन्टेको हो है। हाँडी घोप्टे लुक हानौँ, अब मुद्दा मिल्छ मिल्दैन। केराबारी बबालै छ है। यो चाहिँ अब ठ्याक्क जङ्गलदेखि जङ्गल मुख निस्किने बित्तिकैको गाउँ हो, राम्रो छ ठाउँ। वडा नम्बर 3 गाउँपालिका, बबालै छ। सेवारो मेरो आन्टी, सेवारो।
सेवारो हो।
सेवारो, ए सेवारो। लु त लुक हानौँ। हाँडी घोप्टे कस्तो कस्तो छ अब यहाँ। पहिले रन्जिता बुनु हुँदा त फोन गरिबस्थ्यो मलाई, दाइ आइज है भन्थ्यो। ऊ दुई तले खोर पनि सबै मक्किसकेछ, छेन छेनमा भइसकेछ त हौ।
तलतिर छ अर्को।
ए छ अर्कोपट्टि?
भर्खर सानो लाग्छ त्यहाँ।
आम्मा, सिस्नो हेर त कस्तो दामी हौ सिस्नो। घिच्नु लानुपर्ने नि, के गर्नु, लसुन लाएर अकबरे खोर्सानी पटास औँलाले किच्याएर सिस्नो घिच्दाखेरि कम्ती मिठो हुँदैन त। ओहो, हाँडी घोप्टे त सानो रहेछ त नाना हौ यो त हौ।
सानो हो र?
सानो नि हौ यो त अनि।
ठुलै छ त नि हौ यतिको त।
मनोज किराँती हल्का ट्याकट्याक हान त।
8-9 महिनाको हो यो। यो उठ्नै खुट्टाले क्या सिमेन्टीमा टेक्नु नसके के भएको, उठ्नै सक्दैन।
सानो रहेछ नि नाना। ठ्याक्कै हाँडी घोप्टे जस्तै छ हाम्रो नाना पनि फेरि टेन्सन लाएर आउँछ। सानो नाना, सानो यो। लु हेर त, पुटुस रहेछ नि पुटुस। यो त अनि सानै हुन्छ त, यो त धरानतिरै लाँदा हुन्थ्यो हौ, गाडी यतैबाट मुन्टिँदाखेरि।
खोइ त नि अनि।
त्यही पनि फेरि यो अहिले म उठ्नै सक्दिनँ, राततिर मलाई साथीहरूले सबले छोडेर जान्छ खालि।
यो घिस्रिन्छ क्या, खोइ के भएको यसको खुट्टा, यो यस्तोमा टेक्नु नसकेको हो कि?
यो त भुइँफुटुवै रहेछ नाना, भुइँफुटुवै।
यो नपढेको होला हौ, नपढ्ने।
जिलीगान्ठे नि हो।
यस्तो छ नि त यो। होचो छ कि मासु नै मासु छ क्या।
भुँडी चाहिँ फेरि कस्तो छ नि हेर्नु, सानो छैन भुँडी फेरि ब्याउने जस्तै क्या।
हो त, भएर चाहिँ टेक्न
नाना, यो कति दिएर लाने? यो त पाल्नै पर्छ हौ नाना।
कति दिएर लाने?
यो अब पहिलो बन्यो, नानालाई पनि के भन्नु, मलाई अप्ठ्यारो पनि हुन्छ। 10,000 दिन्छु नाना। 10,000।
10,000मा पो?
ए नाना, अनि कति केजी चाहिँ हुन्छ त यो मासु हौ?
म आफै पालिराख्छु बरु।
यो त सानै छ नि त हौ नाना।
यो सँगैको हाम्रो बुहारीले 14,000मा बेचिसक्यो।
ए नाना, अनि ठुलो थियो होला नि त हाँडी घोप्टे।
यत्रै थियो।
अब एउटै मदर्सको पनि कोही होचो, कोही अल्गो, कोही छोटो, कोही पुड्के, कोही काले, कोही गोरे हुँदैन त नाना।
यत्रै थियो के? मैले छुटाएर ल्याएको, वहीँ माथि थियो, मैले छुटाएर पो ल्याएको त।
अब यो वनस्पति घिचेको आइटम फेरि वेटै आउँदैन, मासु घिच्नु चाहिँ मिठो। भुँडी ठुलो। ऊ वनस्पति नै वनस्पति हगिरहेछ नि अहिले हगेको पनि।
खानु अनि खुवाइ हेर्नु नि यहाँ कट।
कट र वनस्पति लगाइदियो त। पहिले पहिले तपाईँ त काँचै कटिङ गरेर लगाइदिनु हुन्थ्यो त।
अहिले त पकाएरै दिन्छु।
पकाएरै दिनुहुन्छ।
क्या यसले चाहिँ।
ए।
कटमा डुबायो अनि लगाइदिन्छु क्या। अनि
नाना, यो त सानो हुन्छ हौ नाना।
मासु हाम्रो फेरि जसले लग्यो भने मिठो क्या, हामी नुनहरू लाएर दिन्छौँ नि त।
वनस्पति खाएको त्यत्तिकै मिठो नाना।
एकदम राम्रो हुन्छ। यो चाहिँ अब 10,000 ना ठिकै दिए त हौ नाना हो।
दिन्न 10।
400 रुपियाँ केजी होइन यहाँ भनेपछि 10,000 कसरी के?
400, उधारो 500।
400ले कति भेट्छ हौ?
25 केजी, 25 केजी।
25 केजी अनि 30 केजी समथिङ होला। अनि यहाँबाट हेलिकप्टर भाडा पनि त लाग्यो नि त, गाडी भाडा।
लु होस्, म आफै पालिरहेको छु है, भोलि पर्सि आउनु, फोन गरेर बोलाउँछु, हिँड्नु।
म त
10,000मा त दिन्न।
अब आफ्नो चिज अनुसारको दिनु पऱ्यो नि त। अब मैकासुर भएको भए त मैकासुरै दाम लाउँथ्यो नि आन्टी, हो कि भन्नु त?
यो घिस्री त हिँड्ने भएर मात्र हो क्या यसलाई।
कति भयो यो पालेको भन्नु त, कति भयो?
यो त माथि बुहारीले ल्याएको थियो, हाम्रो बुहारीले ल्याएको कहिले पुसमा कि मङ्सिरमा हो। अनि मैले त हिजो अस्ति भर्खर ल्याएको, यत्रो थियो मैले ल्याउँदा।
ल यो बढ्दैन, यो बलुवा पानी ल्याए जस्तो मात्रै हो।
5.5 वर्ष पैसा
बलुवा पानी ल्याए जस्तो मात्रै हो कि 500 रुपियाँ थपिदिनु? अब पहिलो बनी हो क्या नाना, पहिलो बनी हो पहिलो।
पर्दैन त, कतिमा 10,000मा अरे हौ।
अरू कति केजी त 30 केजी मासु पनि पुग्दैन हौ नाना, यो त सानो डल्ले छैन पुड्के, मासुको दाम पो दिने हो त हौ
लु होस्, म आफै पालिरहेको छु भाइ, अलिक ठुलो बनाएर म आफै बोलाउँछु बरु, होस् बढ्छ भने।
तपाईँले। ए नाना, यो तपाईँले ठुलो बनाउँदाखेरि त नि यसले चारो कति घिच्छ, बरु सानो अलिक बढालो बढालो खालको ल्याउनु क्या।
खाइरहेको
यसको अदुवा पनि यत्रो यत्रो छोटो छोटो छ, त्यो भएर यो जति नै होइन सानो खालको छ, सुँगुरै सानो खालको हो क्या तपाईँको। अब अलिकति लामो लामो हात
6,000मा चाहिँ दिन्न है भाइ।
कतिसम्ममा दिने?
लामो लामो हात खुट्टा भए पो ऐ भन्नु।
लु जानु नि तपाईँ अरूतिर, उ यहाँनिर ठुल्ठुलो छ अरे, यत्रो यत्रो, ऊ त पल्लो।
अब यहाँ पहिलो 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 पनि नै
त्यसो गर नि त, 11,000 देऊ।
दिन्न है, 11,000 भए पनि दिन्न,
मुद्दा मिलेन। अनि अब
ल देऊ 11,000। मैले भनिदिएँ, म त आउँदैन पनि, म त छेत्रीको छोरो।
13-14 हजार दिनुभयो भने दिन्छु, नभए त दिन्न म त। 14,000 दिनुभयो भने दिन्छु।
हट नाना हुँदैन नि 14,000।
लु अब माउलाई
लु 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 अरूतिर
ल यहाँ पल्लोपट्टि जाउँ त, पल्लोपट्टि अरू कहाँ कहाँ छ नाना भन्नु त?
ल।
माथि चाहिँ हिँड्नु नि, म
अहिले एकछिन मुन्टिनु न तपाईँ, म मुन्टिन्छु भन्दैछु त। बुढिया लोकलाई चाहिँ कति साह्रो हतार परेको, म मुन्टिन्छु।
है काका।
यहाँभित्र जाउँ ल, यताबाट होइन व्हाइट एन्जलहरू चमाचम छ नि होइन नाना? अब पुरा मै जस्तो छ भाइ हाँडी घोप्टे भन्ने हुनुहुन्छ। लु आउनु त नाना। अब यहाँबाट पहिले पनि लगेको मैले लानु चाहिँ अब धेरै भयो यतातिर नमुन्टेको पनि। यहाँ फेरि धेरै घुमाउनु पर्छ हौ हाँडी घोप्टे झिक्दाखेरि। सेतो सुँगुर चाहिँ फेरि ए चल्लाहरू लगाइसकेको रहेछ। हेर न खोर यहाँ हेर न, ए डुँड हेर्न कस्तो मजाको सिमेन्टीको बनाइदिनु भएको। आम्मामा। यसको त बोसै छैन, बोसै छैन यो त,
नेटै चलेन रहेछ है।
पाल्नु पर्ने रहेछ यो त।
हजुर,
यो त बोसै हुँदैन क्या यसको त।
त्यसो लानु भने ठिकै छ, नलगे पनि ठिक हुन्छ।
नाना कति राख्नु भएको छ यो पाल्नुको लागि भए पनि लान्थेँ हौ म।
अब तपाईँ भन्नु त कति दिनु?
होइन अब तपाईँले भन्नु नि नाना, अब यति उति मैले भन्दा पनि क्या।
अब हामी त 40,000 गोटा भनेको, 40,000 गोटा।
हँ आम्मामामा।
80 कहाँ 90 90 किलो हुन्छ।
लु जाउँ।
50 जतिको चारो खाइसक्यो पालेदेखिको, किनेको र पालेको मात्रै
अनि नाना यो दाना खाएको सुँगुर यस्तै हुन्छ त नाना, दाना खुवाउनुहुन्छ, दानै खुवाउनुहुन्छ जस्तो छ गु हेर्दाखेरि त कस्तो खालको छ।
दानै हो। 6 महिना त भइरहेछ। मङ्सिरमा, मङ्सिर 2-3 गते पालेको, पुस माघ फागुन चैत वैशाख जेठ असार गर्दा 7 महिना भनौँ न, 7 महिना हुन आँट्यो।
अँ त्यो त कलिले हो सुँगुर, 7 महिना कलिले हो
ठिकै हो, 6-7 महिनाभित्रमा बढ्यो भने बढ्यो, बढेन बढ्दैन क्या सुँगुरहरू।
होइन,
जति बढ्यो 6-7 महिनाभित्रमा हो नि त।
हुँदैन नाना यो। लु जाउँ, लु यो सानो सानो भयो नाना, सानो।
होइन, ठिकै छ। यही किन्ने भाइहरू आउनेछ
यो यहाँ तपाईँ अर्को 37,000मा लाने भाइहरू नै,
होइन, यही दिने भाइ।
ए सुँगुर दिने भाइहरू नै आउने अरे। ए ल नाना ल लु हामी लाग्यौँ ल, सानो भयो यो त हुँदैन। आमामामामा, भर्खर बढ्दै गरेको चाहिँ रहेछ नि नानाको, भनेपछि 6 महिना 7 महिना भने त। तर दाना खुवाएको सुँगुर कस्तो यतिको मात्रै नहुनु पर्ने त। अनि नानाको नि दाना खुवाएको सुँगुर भन्नुहुन्छ, दाना खुवाएको सुँगुर फेरि गु हेर्दा दानै खुवाएको हो, धेरै राम्रो हुनुपर्ने त हौ 7 महिनामा त हौ, स्वाट स्वाट आउनुपर्ने त हौ सुँगुर हो।
कृतिका, हेलो।
लु त जाउँ यहाँ फार्मतिर तल, यहाँ त गाडी पनि गोज्छ पस्दिनु। पहिले त यहाँ घर पनि बनाएको थिएन नि,
अँ, यो नयाँ घर बनाएको जानु त काकी लिएर।
यो नयाँ घर। लु आउनु त हेरौँ चमाचम। साह्रो गर्मी पनि भयो, टाढो पनि भयो, महँगो पनि भयो हाँडी घोप्टेहरू। यहाँ मजाले उयो गर्दै हुनुहुन्थ्यो उहाँहरूले, हेर न मनोज, पानी सानी कस्तो मजाले सरर आउने सबै बनाउनु। खोइ यसपालि त केही लाउनु भएन त नि?
अब टमाटरहरू लगायो भनेदेखि 5 रुपियाँ केजीदेखि बढी आफूले किन्नु पर्यो भने 200 पर्छ।
हो, यो चाहिँ खत्तम चाहिँ यही नि, आफूले उत्पादन गर्दाखेरि चाहिँ भाउ नै पाइँदैन।
5 रुपियाँ 2 रुपियाँ।
अनि उता इन्डियाबाट आउनेहरू चाहिँ आम्मामा सानो महँगो भन्दैन।
यहाँ पोहोरको दसैँ कि तिहारमा 200 रुपियाँ केजी थियो होइन टमाटर?
थियो। अनि के गर्नु, यहाँ त बँदेलहरू हात्तीहरू आएर बिगार गर्दैन?
खै आएको छैन हौ।
बाली नत्र त बाँदरहरूले साप्पी खान्छ त हौ।
बाँदर बस्नुपर्छ नि।
ए बाँदर चाहिँ आउँछ नि?
आउँछ अलिअलि।
बाँदर जङ्गल छेउ भएपछि गाह्रो चाहिँ गाह्रो, बाख्रा बस्तु पाल्नु चाहिँ सजिलो होइन?
बाख्राहरू गाईहरू।
त्यो पाडी तपाईँहरूकै हो, ब्याउने हो?
होइन।
कसको बेच्दैन त, पाडा कि पाडी हो?
कुन पानी?
ऊ त्यो।
होइन त, उयो आमाहरूको हो त्यो हो। दुईटा।
यो दुईटा?
उता नि छ अलिक त्योभन्दा।
यही सानो रहेछ। ए तलतिर चाहिँ अलिक ठुलो चाहिँ यो दुईटा हो। कति राख्नुभएको आन्टी?
खै उसैलाई सोध्नुपर्छ।
कसलाई?
माथि छ बुहारी।
सानो सानो भयो सुँगुर त मनोज।
ठुल्ठुलो त अब 2 वर्ष 3 वर्ष पाल्नु।
होइन नि, कति महिना भयो पाल्नुभएको यो?
यो त कति 4-5 महिना भयो होला। 4 महिना पर
चारो पनि कटहरू खाएको राम्रै रहेछ।
छैन त, राम्रै छ यत्तिकै।
राम्रो एकदम मजाको हो कि, तर सानो सानो भयो क्या सुँगुरै।
सानो यो त माउ हो।
माउ हो यो, राईमाइली यो पनि। यो पाडी हिजो पर बाँधेको थियो होला।
होइन, ऊ अर्कैको हो यो पनि।
ए त्यो अर्कैको हो, यो अर्कैको हो। यो चाहिँ बेच्दैन दिदी?
बेच्दैन हो, दसैँसम्म राख्ने भन्दै थियो।
ए दसैँसम्म? पाडी त मजाको रहेछ है। हेर त सबै यो पहिले पाइप लगाएर उहाँहरूले पानी बारी बारी यहाँ पुऱ्याउनु भएको थियो, कस्तो मजाले गर्नुभएको थियो नि पहिले त। हामी आउँदाखेरि यति रमितो लाग्दो भएको थियो।
यहाँ त झन् सानो भइहाल्यो। तर छिप्पु चाहिँ छिप्पु नै हो यो।
यिनीहरू चाहिँ बेच्नु, यो बेच्नुहुन्छ भने यो चाहिँ लगिदिन्छु फेरि।
लानु
यो कसरी दिनुहुन्छ भन्नु त?
न, दाम गरिहेर्नु न तपाईँ, अनि भन्छु।
16,000 दिन्छु दिदी यो दुइटाको।
16,000 त कहाँ, केटै केटा हो।
बुच्चै बुच्चा होला होइन यो? 16,000 दिने भयो भने लगिदिन्छु।
16,000मा त कहाँ मासु यिनै काटेर 500 रुपियाँ केजी
सानै हो नि त यिनीहरू त। यो त तपाईँलाई काटेर पनि के गर्नु र हौ?
लगाइदिन्छ।
लगाएर अब त के, यो धेरै भयो भने 20 केजी पनि हुन्छ हुँदैन। अनि तपाईँलाई के गर्नु छ काटेर? काटेर पनि त दिनु पऱ्यो तपाईँले।
20 केजी हिजो अस्ति 32 केजी भयो यत्रै।
होइन है, यत्रो त लु यो जिउँदै जोख्नु भने पनि पुग्दैन हौ त्यत्रो त हौ दिदी।
लु लु काटेर उ गर्नु। आफूले किनेको हो पनि अब बच्चा किन्दै 5,000 गोटा त अब परिहाल्छ। अनि यत्रो 4-5 महिना पछाडि 16,000मा
तर अहिले त तपाईँले यो फ्याँकेर अर्को पाखा लाउनु भयो भने तपाईँको अहिले 7,000 8,000मा त जोडीको मजा मजाको पाखा पाउनुहुन्छ। भुनी हो भने त
5,000 गोटा किनिरहेको थियौँ हामीले बच्चा।
भुनी हो भने चाहिँ फेरि 3,000को जोडी पनि आउँछ है। भुनी चाहिँ हो भने बुच्चा चाहिँ पर्छ 4,000 दुना 8,000मा पाइन्छ।
गर्मी।
पाडी मजाको रहेछ हौ। अस्ति यताबाट हिँड्ने यताबाट अस्ति मैले लगेको पाडा बेलबारीबाट ल्याएको पाडा जस्तो खालको रहेछ क्या। पहिले यहाँ दिदीहरूले सेतो सुँगुरहरू पनि टन्नै पाल्नु भएको त, सेतो सुँगुरले पनि तपाईँहरूलाई त थुप्रै डुबायो नि,
पालेको थियो त त्यतिखेर लकडाउनको उसले गर्दा।
सबैलाई रुवायो नि लकडाउनले त, सबैलाई रुवायो, सबैलाई। जे बिजनेस गर्ने पनि रुवायो नि। यहाँ पल्लोपट्टि पनि थियो
यिनीहरू किन होइन त भाइ, यिनीहरू ठुलै छ त हौ। अनि यहाँभन्दा त कतिको ठुलो।
त्यो। यस्तो के आन्टी, अब यो भनेको सुन्नु है, यो भनेको तपाईँको न उँधोको न उँभोको सुँगुरहरू हो। हेर्नु अब तपाईँलाई पनि दाम पैसा लिँदा थाप्दाखेरि थापे जस्तो हुँदैन होइन। अब मुद्दा मिलिहाल्यो भने पनि हामीलाई यत्रो यत्रो सुँगुर काट्दाखेरि 1,000 रुपियाँ गोटा बनाउनेलाई दिनुपर्छ खर्च दिदी। हेर्नु, अनि यस्तो सुँगुर मेरोमा 4वटा 5वटा दिनमा बनाउनु पर्छ। आन्द्राको रास, खुट्टाको रास, टाउको रास हुन्छ हामीहरूलाई। अब यत्रो लेटाङबाट आइसकेपछि त अलिक ठुल्ठुलो सुँगुर लगे राम्रो हामीहरूलाई। यस्तो यस्तो सुँगुर त उयो लेटाङतिर पनि टन्नै हुन्छ।
यहाँ हिजो म उता धरान पुगेर फर्किँदा पो नानाले त्यो नानाकोमा पसेको थिएँ, सुँगुर छ हेर्नु आइज है भाइ भनेको थियो र म हिजो बेलुका आएको थिएँ र भ्याइनँ, आज मुन्टिन्छ है भनेर आज मुन्टेको हो क्या दिदी। यो सानै हुन्छ हामीहरूलाई, अलिक ठुल्ठुलो भए चाहिँ म लग्थेँ। अब आयौँ दिदी होइन, के गर्नु अब, सानो सानो छ, ठुल्ठुलो भए त म लग्थेँ। अब त्यो दुईवटा दिने हो भने चाहिँ बरु म मान्छे ल्याएर भोलितिर लगिदिन्थेँ, भरैतिर आएर बरु लगिदिन्थेँ। यहाँ सुन्नु न, मैले पनि लगेर बेच्ने भनेको त्यही 17-18 हजारमा बेच्ने हो। अब यहाँबाट हेर्नु, अब टेम्पोमै लानु पऱ्यो, त्यसलाई पनि 700-800 रुपियाँ पैसा तिरेर लानुपर्छ, फकाउनुपर्छ। मैले पनि टेम्पोवालालाई लेटाङ लगेर, अन्त लेटाङबाट पथरी झार्नुपर्छ, पथरीमा बिक्री होइन भने फेरि धरान पुऱ्याउनुपर्छ मैले पनि क्या। अब त्यो डल्लो डल्लै बेच्ने हो नि त त्यो सुँगुर त हामीहरूले पनि, त्यो हो क्या, खर्च आउँछ। फेरि यसको खुट्टा अलिकति उचाल्दाखेरि बाङ्ग्यो अरे भने प्याडक्क जान्छ, अनि उचाल्नु पछार्नु गाह्रो। यो ठुल्ठुलो सुँगुर बरु सानो भए पो एउटा हातले फुत्त निकाल्नु सकिन्छ। यो त अलिकति मिस्टेक भयो भने खुट्टा बिग्रियो भने सकियो, काट्नै पर्छ। बढ्ने चिजहरू हो भने दिदी, भए त तपाईँको 3 महिना 4 महिनामा सुँगुर कत्रो कत्रो हुन्थ्यो। अब बढ्ने छैन। ऊ नानाको पनि यत्रो छ, भुइँ फुटुवै छ नानाको पनि, ऊ नाना जस्तै छ। अब 11,000 त दिएन, के गर्नु? अँ, नानाले 14,000 माग्छ नि। ठुलै हो यो सुँगुरभन्दा पनि, यो तपाईँहरूको भन्दा ठुलै हो कि, 14,000 भन्छ क्या नानाले चाहिँ। हेर्नु जानु न, एउटा मात्रै छ हौ, ठुलै छ, ठुलै छ, ठुलो हो सुँगुर। नाना जानुभयो, नाना जानुभयो, आमा दिदी जानुभयो पल्लो घरको। ल जाउँ। ल खै, मुद्दा मिलेन है आमा, मुद्दा मिलेन। सानो सानो भयो क्या सुँगुर, अलिक ठुल्ठुलो भए चाहिँ लग्थेँ म। लागौँ होला हौ। ल, अब पानी घिचौँ एक चरण अनि जाउँ ल। नाना, पानी दिनु दिनु, पानी आउनु, पानी घिचेर जाने। ए, छ चिसो पानी? ए ल, भयो भयो, यहीँ रहेछ, म खान्छु यहीँ। अब पानी खानु आए जस्तो मात्रै भयो साथीहरू, चोत्रो उक्क्यो है। आम्मामा, साह्रो गर्मी। हत्तेरिका, हाँडी घोप्टेको मुद्दा मिलाउनु नसकिने भयो, गाह्रो। आम्मामा, 400 रुपियाँ केजी मासु, दाम चाहिँ 600 रुपियाँ जति गरिदिनु भयो, गाह्रो भयो। हट। हाँडी घोप्टेहरू पनि फेरि अलिकति सानो साइजकोहरू भयो क्या, ठुल्ठुलो साइजको थियो भने चाहिँ अब किन्नु पनि मजा आउँछ, सानो साइजको हाँडी घोप्टेहरू गाह्रै हुन्छ हौ। अब चाहिँ हामी सर्र जाने फेरि। बुनु, यहाँ कसकोमा एउटा राँगा बेच्ने छ अरे नि?
हाम्रो बारीदेखि माथि पो दाजु।
कहाँनिर बा?
हाम्रो बारी पर।
बारीदेखि?
हाम्रो अस्ति राँगा हेर्नु नि।
अँ। ए, त्यही बाटो जानु? के थरीको बाबा त्यहाँ? गुरुङकोमा हो। एउटा छ भन्दा त्यहाँ हाम्रो सन्तोष भाइले भनेको क्या। ए, लु बाबा, लु त्यहाँ गयो भने खोइ आमाहरू चाहिँ? ए, बारीमै हुनुहुन्छ? ए, लु। ऊ यहाँबाट हिँड त, चमाचम तरिकाले घुराउ त। सर, उहाँदेखि जानुपर्छ। ल साथीहरू, अब हामी यहाँ आमाहरू हेर्न आएको, आमाहरू हुनुहुन्न रहेछ है, बारीतिर हुनुहुँदो रहेछ। अब हाँडी घोप्टेको मुद्दा चाहिँ मिलेन केराबारीतिर। अब यहाँनिर घङ्गरुतिर पनि अब आइएको छ डाइनोसरको मुद्दा मिलाउनु। डाइनोसर हेर्नुलाई यहाँबाट यता ल, ऊ यहाँबाट यो बाटोबाट यता हिँड्न चमाचम तरिकाले हो यो बाटो। कहाँ जङ्गल हौ, सबै खेतै खेत छ नि, पानी नै आइपुग्दैन अरे क्या यहाँ पनि। फेरि समस्या त्यही हो, बर्खा मात्रै पानी आउँदैछ, हिउँदोमा नआउने। ए आमै, तपाईँहरूको ज्वाइँ चेला है, ज्वाइँ चेला। ए लु, नमस्कार मेरो आमा, नमस्कार। यहाँ कसकोमा पाडा छ अरे त्यो एउटा पाडा हेर्नु मुन्टेको छ अरे, हेरौँ न आमा, कसकोमा, कुन चाहिँ घरमा हो?
माथिल्लो घरमा हो। सन्तोष भाइले भन्दै थियो 45,000 भन्दै हुनुहुन्छ भन्दै थियो। मनोज आँप खाऊ है, गुलियो छ यो आमा।
किरा परेको छ कि
हो।
गर्मीले मर्यो।
कस्तो गुलियो छ मलाई खाऊ दिएको होला।
काँचो छ।
कस्तो काँचो, रुखमै पाकेको आँप कति गुलियो छ। कहाँ छ यसको बोट आमा?
उहाँ छ बोट सानो, सकिसक्यो अब त।
छैन।
छ होला त्यहाँ झर्दै खतरा खतरा गर्दै।
कति गुलियो छ नि, गुलियो। पर घर पुगिरहेको नि त आमा। बहिनीहरू मात्रै। लु मनोज, यो आँप टिप्नुपर्छ। पाकल पाकल रहेछ म्याच म्याच। हल्लाउ त बोट मनोज, हल्लाउ त झरेछ यो पाकलहरू। कस्तो बोट हल्लाउ त, एकपल्ट झरेन मलाई भन।
यत्रो बोट हलाउनु सकिन्छ? हात्ती चाहिन्छ, हात्ती। हात्ती चाहिन्छ किराँती।
हुन्छ आमा, एकछिन न।
टिपेर खाऊ।
गुलियो छ त हौ। हल्लाउ त, यहाँ पर खोलामा खानुपर्छ नि।
तिमी खाने?
अँ।
म टिप्दिन्छु।
यस्तो गुलियो गुलियो छ यार। ए यहाँ पनि झरेको छ फ्रेस।
केही लाग्दैन?
हँ, देवी देउता केही लाग्दैन, आमाहरूको देउता हुँदैन क्या।
झार्नु नि भाइ।
हो।
छ भने।
मगरहरूको देउता लाग्दैन मनोज, लाग्ने हो लिम्बूको राईको लाग्ने हो क्या। ऊ पाकल पाकल झरो ल्या, उयो भित्र पसी गयो क्या एकछिन मनोज, गोबरभित्र।
तल्लोपट्टि जाऊ त।
पख ल आमा, ल ल ल, होइन लाने पो त कता पोखाले त घिच्ने, यसलाई लाने सासूको छोरीलाई घिचाउनु पऱ्यो नि त। ऊ एउटा त झरी ताल। ए टाउकोमा लाग्छ है, आइ कता कता झर्छ। आथा आथा आथा, कस्तो यो कमिला, कुन कमिला हौ आमा?
उहाँ।
होला, लिनु झोला।
आमामामा।
उहाँ यहाँ छ कुलोमा छ।
ल खोइ आमा झोला दिनु आमा, मासतिर गएँ म।
ए के मार यो
आमामा।
भाउजूलाई भन भनेको थिएँ, ल भनेको थिएँ। त्यही त आफै बनाउँछु भन्दै थियो।
फ्रेस आँप गाउँतिर डुलो भने नि फलफुल त कति घिच्नु पाइन्छ। यो होक्से होक्से।
आज 9 बजेदेखि हिँडेको, माछा बेच्नु पनि दिएन। अब माछा दोकानको हाजिरा तिमीलाई फाइदा कति हुन्छ, म तिमीलाई 2000 रुपियाँ दिन्छु भनेर मलाई सुँगुर खोज्नु ल्याएको छ है।
दिदी यहाँ राँगा बेच्नु छ अरे एउटा। लु त दिदी देखाउनु देखाउनु कुन चाहिँ हो डाइनोसर?
लाटा गाँडे राँगा पनि मिल्यो भने फाल्टै 1000 दिन्छु भनेको छ।
यो रहेछ नि, यो चाहिँ हो दिदी। अर्को चाहिँ मदर, अर्को चाहिँ माउ हो। यो कति वर्ष भयो यो पाडा?
फेरिको म्याङ्गो हेर्नु न कस्तरी खाँदैछ गाइजहरू। लाटा गाँडे भेटेको होइन, बोक्रा सहित त्यो त्यसको भित्रको दाना पनि दार्दैछ।
गुलियो छ नि त।
लाटा गाँडले यो आँप खाएको थिएन अरे कि म्याङ्गो गाइजहरू, अनि अहिले पुरा दार्दैछ।
यो बाहिर अलि एकैछिन झिक्दिनु न ल दिदी, बाहिर यो खोलभित्र, खोलमा भित्र कि ठुलो देखिन्छ क्या, ठुलो देखिन्छ भने त अड्कल नै सकिँदैन।
बाहिर चाहिँ सानो हुन्छ।
यहाँ बाहिर छुट्टै यो माउसँग बसेर के अब यत्रो देखेको मैले, माउ ठुलो हात्ती जत्रै छ। अनि फेरि होइन मेरो आमाहरू त ससुराली थियो र पो घिच्नु पाइयो फेरिमा, त्यतिको दिन्छ अरूले, रुखमा चढी चढी खिच्नु दिन्छ होइन दिदी? मेरो ससुराली खलकहरू यहाँ छ र पो दिन्छ त मलाई घिच्नु।
ससुराली खलक भन्नाले
तल्लो पऱ्यो छिमेकी।
छ नि।
हजुर म ज्वाइँ चेला हो। कति राख्नुपर्छ दिदी दाम चाहिँ? आँप पनि गुलियो भएको अमिलो भयो त 50,000 भनेपछि त हौ फेरि।
मासुको दाम कस्तो
अमिलो भयो, अलिक पाडो दुब्लो छ कि यो। अब कतिमा लानु हौ? आमासँगै दाम काम गर्नुपर्ने होला होइन आमा? वस्तुहरू त मजाले पाल्नु भएको रहेछ हौ। गर्नेलाई जहीँ तहीँ हुन्छ नि होइन दिदी?
कहाँ भयो दुधे भयो
खै आमा, अब यी 50,000 भन्नुभयो, अब त्यो गुलियो आँप पनि अमिलो भयो
भन्छ झन् ठिक। होइन 55,000 चाहिँ जान्छ त झन्डै।
भन्दा हुन्छ। ज्वाइँ चेलालाई अब जे भन्दा पनि हुन्छ, हामी त सहनै पर्यो।
ज्वाइँ चेला सासूलाई ठगेर अस्ति पाडा सस्तैमा लग्यो मेरोमा। सन्तोषको पाडा कति महँगो लाएर लग्यो।
कुन पर सन्तोषको? सन्तोषको त अनि योभन्दा बड्का हाइटवाला पनि तपाईँको होइन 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 होइन, मोटो न मोटो थियो, मोटो न मोटो।
हाइटवाला त हड्डी मात्रै थियो देखेको मैले भिडियोमा थियो मोटो अम्मै हड्डी 25,000 लगाएको।
ए आमा, ए आमा, यो पनि म देखाइदिन्छु, यो पनि म देखाइदिन्छु, भिडियो आउँछ त, यसको पनि आउँछ, यहाँ खिचिरहेको छु।
26,000 लाएर लग्यो, 25,000को मासु थियो होला त्यसमा हड्डी।
अब म कहिले अब आफ्नै ससुराले डुबाउँछु त म, भन्नु त आन्टी दिदी।
यहाँ के भन्दैछ, मेरो आमाले दिएको आँप कति गुलियो थियो, दाम सुनेर अमिलो भयो।
त्यो त मुखैमा रहेछ ठेकै।
लु हेर्नु न अब कस्तो।
म पनि कस्तो दाम गर्नु हेर्नु आएको हतार।
खै आमा अलिकति यहाँ, अब यहाँ दाम काम त भएकै छैन, यहाँ भर्खर मुख पुछ्दैछु मैले यहाँ। लु यता मनोज किराँती।
लाने भए दाम लाएर लानु, नलाने भए चुप्प लगाएर घरतिर जानु।
घरतिर त आँप पाइहाल्यो
आँप पाइहाल्यो त्यति हो भने भयो।
फ्रीमा,
जे भए पनि ससुरालीमा पाइहाल्यो।
लाटेकाले भेटेको
होइन आमा हुन्छ, यसमै बस्छु म, हुन्छ।
अलग कतै जस्तै खायो।
आमाले गर्ने कि बाबुले गर्ने दाम? हुन्छ बाबा।
आमाले गर्दा नि भयो, बाउले गर्दा नि भयो, बाउ छैन घरमा।
हुनु त अब भालेपोतीसँगै भएर मुद्दा मिलाएको छ राम्रो आमा। भरे छोरा भनेर दिनु होला होइन, भरे फेरि बाबैले छाला फर्काउला तपाईँको।
अन्त भरे फर्काउला के गर्नु।
टेन्सन चाहिँ टेन्सनै छ त्यता पनि।
मोबाइल पनि लानु भएन छ फेरि बुवाले, मलाई त फोन गर्नु
बुवाले
होइन दाम त यति आयो भने दिनु, जो किन्ने आयो नि भनेको
अँ
त्यही दुध खाने बाढी हौ।
चाहिँ कतिसम्म आयो भने चाहिँ दिनु भनेको छ? 35सम्म आमा?
एमै 35-40 हौ।
40 त पुग्दैन आमा हौ यो।
तपाईँको 48,000 त यहीँ गाउँमा दिइसकेको छ अस्ति नै।
यसलाई
काट्नेले कति गरेको
आमामा 48,000 दिएको भनेपछि त नि
4800 त दिइसकेको छ।
48,000 दिएछ भने त मुद्दा मिल्दैन।
38, 48 होइन, 38।
ए 38 चाहिँ? ए हो, त्यसो भने चाहिँ ठिकै हो कि आमा। अनि अब 48 भन्दा त म त झन्डै यहाँ झन् हार्ट एट्याक पो होला जस्तो भइसक्यो थिएँ आमा।
हजुर
सासु आमा कति दुःख गर्ने
अनि अब 38,000मा दिनु नि त। अब यहाँबाट गाडी भाडा
38मा दिने भए त यहीँ गाउँमा दिइहाल्थ्यो नि त तपाईँको।
पनि लाग्छ आमा।
40।
तपाईँ लानु।
अब गाडी भाडा तिर्नु पऱ्यो। हेर्नु 1000 दिँदाखेरि मान्छ पनि मान्दैन पनि फेरि। अहिले त यताबाट खोलाबाट जाँदैन बाटो, यताबाट घुमाएर आमाहरूकैतिरबाट लानुपर्छ घुमाएर डम्फेमा। अब 17 सिटेमा
आमाहरूकोबाट लान्छ। अब यहाँ त्यहाँ कति नजिक टाढो छ र।
ती भनेको लाने मै पुर्याइदिन्छु ती आमाहरूकोमा।
17 सिटेमा 17 लेटाङ हो आमा। होइन होइन, बाटो हुँदै जानुपर्छ भने क्या।
होइन, आमाहरूको बाटोमा लानु।
ए अन्त त्यहीँ पुऱ्याउनु त के छ, मै पुऱ्याइदिन्छु त्यहाँ बाटो नगर्नु,
के गर्नु आमा भन्नु त?
40 त नगर्नु।
बरफ रहेछ है पानी।
बरफ छ। यसो गर्नु नि त आमा, यहाँ आउनु न फेरि सासु आमा चाहिँ कहाँ मुन्टिनु भएको? यसो यहाँ मुद्दा मिलाइदिनु हुन्छ र भनेर नि यहाँ टुसुक्क बस्दा कत्रो आशा आइरहेको थियो,
सासु आमा मुद्दा मिलाउन आउनु अरे हौ।
कहाँ उता हिँड्नुभएको फेरि?
तेरो पाला सस्तो लगाएछ, म त 45 दिन
ए आमा, तपाईँको त अनि पाडा पनि त त्यही खालको थियो नि त हौ। कहाँ यो चन्द्रमाको ज्योति जस्तो छ, कहाँ सासु आमाको भङ्गडाको धोती जस्तो थियो नि त हौ पाडा पनि त।
त्यो र यो धेरले त्यसो कारण बराबर
होइन आमा, यो हेर्नु, यो बनझाक्री जस्तो पनि छैन यो पाडा आमा। हेर्नु अलिक मोटो छ। म अघि भन्दैछु यहाँ ससुराली खलकलाई चाहिँ म डुबाउँछु झन्।
झन् डुबाएर लान्छ ससुराले झन् फ्रीमा।
नुन लाग्यो यहाँ
यो अलिक चिल्लो छ आमा, त तपाईँको अलिकति त्यो दुब्लै थियो क्या, बनझाक्री जस्तो थियो।
म पनि भाँचेको अब कति छिटो भन्छ।
आज मलाई बोक्सी लागे जस्तो पनि भएको छ यहाँ।
यस्तो त छैन।
केराबारी गाउँपालिका गएर आएको, हाँडी घोप्टेको मुद्दा मिलेन, टेन्सन भयो आमा मलाई आज। यहाँ पसिनै पसिना, 2000 जति घिचिनै सकियो। लु आमा 1000 चाहिँ आमाले यो चिसो घिच्ने पैसा थपिदिए ल आमा, 38 39मा 1000 थपिदिए मेरो आमालाई।
हुन्छ, दिनु दिनु।
लु पक्रिनु आमा, लु भाइ ल भाइ कि दाजु हुनुहुन्छ? 41 39।
बाउले के हो?
40 चाहिँ नभन्नु नि त हौ।
40 दिनु नि बाउले केही
लाने दामै डाइरेक्ट गरिदिएको हामीले 40,000।
40 त अलिक 40 पुग्दैन हौ। 40 अब यहाँबाट हेर्नु है, 40 लगाएर लगायो भने त मेरो 41,000 पुग्यो।
गर्ने दाम थियो भने त अघि 50 49 भनिन्थ्यो होला,
बाउलेमा भरे फेरि अलिक
झन् साह्रो
48 भनिन्थ्यो होला, त्यसरी घटाइ तपाईँले डाइरेक्टै भयो दिने दामै घट्यो 40 बेगा त घटिँदैन। ठ्याक्कै तपाईँलाई
40 भन्दा
यस्तो गर्मीमा
महँगो छ अहिले। पाडाको मासु कति महँगो
अघि शीतलमा आउनु कि बिहानै कि बेलुकाखेरि आउनु त, गर्मीमा किन आउनु त नि बिचमा?
होइन, यस्तो कि आमा मुन्टिनु त मुन्टेको कि हामी उता पटा लाउँदै लाउँदै पटा लाउँदै लाउँदै आएको यता।
यो पाडाहरू हामी पनि पाल्छौँ यो गाउँमा, यो आफ्नै पालेको भएर पो नपाएको नकाट्नु।
होइन, यस्तो
50-60 हजारको 50,000को त म नगई तिराउँछु।
मासु 50,000कै पुगे पनि नि पैसा गाउँमा अब थाहा छ त तपाईँहरूलाई पनि, व्यापार गर्दा कति गाह्रो हुन्छ त लु भन्नु त।
तपाईँलाई थाहा छ कि यतिको पाडा तल बेलबारीमा कतिमा किन्नुहुन्छ?
यत्तिको पाडा नि आमा, अहिले चाहिँ के भन्छु भने नि आमा, 35,000देखि 36,000 पाइन्छ अहिले। किन भन्नुहुन्छ भने हिजो
उयो भन्दा सानो परेको गाउँमा लिएको छ 25,000मा।
सुन्नु न, हिजो अस्तिसम्म चाहिँ के थियो भन्दाखेरि तपाईँको इन्डिया मासु चल्थ्यो, अहिले इन्डिया मासु चल्दैन।
नचल्ने नि बेलबारी।
अनि अहिले बेलबारीमा ओखाइ पोखाइ ओखाइ पोखाइ पाउँछ अहिले।
अनि 28 700 रुपियाँ किलो छ त नि बेलबारीमा मासु।
होइन हौ आमा, त्यो त 700 रुपियाँ केजी त होइन हौ।
होइन, हामीले ल्याएर खाएको कति?
600 रुपियाँ चाहिँ हौ, 600 रुपियाँ।
होइन, 600 होइन, 700 ल्याएर खाएको अस्ति सोमबारको दिन त ल्याएर।
त्यही त भन्दैछ, हड्डी मासु 600, मासु 700। आमा मैले पनि भन्दैछु त 700 हो, बेलबारीबाटै ल्याउँछौँ हामी राँगा भैँसी। यसपालि पनि मैले बेलबारीबाटै ल्याएको 49,000को गत्तिलो मैका सुरै ल्याएको थिएँ मैले पनि।
एकैचोटि 700।
त्यो चाहिँ त्यही त भन्दैछ, चाइना मासु जान्थ्यो, त्यो भएर चाहिँ इन्डियाले लान्थ्यो राँगा भैँसी जस्तो लान्थ्यो क्या जस्तो आमा। अहिले लाँदैन क्या, अहिले नलगेर चाहिँ धेर भएको छ क्या अहिले।
खै हाम्रो त्यो त छैन कता धेर हुनु।
अहिले लु आमा पक्रिनु।
बुधबार हो आज, त्यही पनि नदिने 40 भन्दा।
सोमबारको दिन लान्छ हौ।
बुधबार हो आज।
सोमबार बेलुका बेलुका फेरि आउँछु। अब घाटा त घाटै हुन्छ नि हौ अहिले।
नभए त
के गर्नु गर्नु हो।
खुसीले होला, भरे बाउले
आमाको खुसीले त्यही नि बाउ आएर।
कास्टिङ सासु आमा अहिले आएर ठिक लाग्नु छोडौ मलाई नि दिदी हौ।
बाउ फेरि कस्तो खालको छ मलाई थाहा छ नि त, म छिमेकी हो नि त।
अन्त छिमेकी।
कब्जारी छिमेकी।
सासु आमा अहिले आएर ठिक लाग्नु छोड्यो क्या।
फेरि पाडा लिन आउँदाखेरि नलैजा, मेरो पाडा यतिमा जान्थ्यो, तैँले यति यतिमा लैजा भनेर न्यु खोज्ला नि। म त भएकै कुरा गरिदिन्छु नि। बाउ त फेरि खतरा छ नि।
न्यु त के खोज्नुहुन्छ होला र?
बाउलाई भेटिवरी त्यही 40मा लाँदा पनि त्यसरी लाँदा हुन्छ भन्नु खोजेको मैले चाहिँ।
साह्रै नै भएन आमा, 500 चाहिँ छोडिदिनु नि त हौ।
सोमबार आउनु नि त सोमबार।
500 चाहिँ छोडिदिनु नि त आमा ल।
त्यो बाउसँग 500मा के को भयो?
ल होस् है अब आज।
हिँड्दा हिँड्दा 2000।
लु आमा लु, सिद्धिसक्यो हौ, सिद्धिसक्यो।
500मा गरिरहन्छ।
महिना 5000 दिएको छु। अब सोमबार आउँछु, बेलुका आउँछु कि बिहान आउँछु? बिहान त आइँदैन, बेलुकै नै आइन्छ होला कि आमा? बेलुकाखेरि आएर लान्छु ल।
सोमबार पाल्नुपर्ने, भोलि नै आएर लानु।
अनि कहाँ लगेर चाहिँ काट्नु? हामी मङ्गलबार मङ्गलबार मात्रै काट्छौँ नि त।
ए भनेपछि आज के हो?
सोमबार आज निकै दिन पो छ त नि।
शनिबार, आइतबार, 5 दिन।
आज बुधबार।
सोमबार। आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार।
कहाँ काट्नुहुन्छ मङ्गलबार?
लेटाङ। मम्मीले काट्नुहुन्छ र नि। अब उहिलेदेखि मैले नि खोजिदिइरहेको छु कि राँगा भैँसीहरू। अनि अब खोजिदिने बानी, उसलाई खोज्दैन भने मलाई नै काट्छ फेरि। समस्या त्यहाँ छ आमा। अब कडा हुनुहुन्छ मम्मी, आगो खाएर अँगारो हक सार्ने खालको छ सुड्डी। अहिले पनि उहिले मकैको भात र सिस्नो खुवाप कि खुवाप घिचेको है, हड्डी कडा सुड्डीको। लु आमा लाग्यौँ ल। लु आमै, लु आमा, लु छुट्यौँ ल मेरो आमा। सासु आमाले पनि छालै भर्काउनु भयो आज, ठिकै छ। बोलिदिनुहुन्छ भन्ने मलाई ठुलो आश थियो, तर होइन, बोल्नु त बोलिदिनु भयो कि ज्वाइँलाई नै छाला फर्काउने खालको कुरा गरिदिनु भयो नि त आमाले।
बोल्थ्यो त अनि।
छाला फर्कायो, सासूको छाला फर्काइदिन्छ कस्तो हुन्छ?
तर अब तपाईँको चाहिँ सानै थियो हौ, कस्तो सानोलाई सानै भन्नुपर्छ नि त, ठुलोलाई ठुलो, ठुलोलाई ठुलो, सानोलाई सानै भन्नुपर्छ। लु लाग्यो, सोमबार बेलुका बेलुकाखेरि नै मुन्टिन्छौँ है।
साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ हामीले सिर्फ 40,000मा पनि मुद्दा मिलायौँ होइन। अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाँडा फ्रेस हाउसतिर हुँदै समय मिल्यो भने चाहिँ यहाँबाट पनि उता उर्लारतिर पनि जानुपर्छ, त्यहाँ पनि हाँडी घोप्टे हेर्नु आउनु भन्दैछ साथीले। अब त्यतातिर पनि मुन्टिन्छु होला सायद समय भयो भने है। साथीहरू, अब चाहिँ हाम्रो यो भात खाने थाल हो यो चाहिँ। अब हाँडी घोप्टेको बेबी चाइल्ड फेरि जाँतेबाट पनि उठाउनु पर्ने छ है। भर्कजङ किराँती चाहिँ गटङटङ अब मुन्टी पनि सकेछ। म आइपुग्नु बेला भयो, तिमी पनि छिट्टो मुन्ट है भन्दैछ। अब यहाँबाट चाहिँ म गटङटङ यो हाम्रो भात खाने थाल फेरि यहाँ माथि निरको बाउ दाइकोमा थियो है, त्यहाँबाट लिएर आएको। सर जाने हो जाँते। अनि भ्याइयो भने चाहिँ फेरि हाँडी घोप्टे हेर्नु पनि जाने हो उता फेरि। चमाचम राति भए पनि टर्च बालेर भए पनि मुद्दा मिलाउने हो फेरि। आज बुधबार, भोलि बिहिबार, पत्री बजार हेर्नुहोस्। हाम्रो साथीहरू आइपुगेन नाना, म लिएर आउँछु है त साथीहरू। आज उठाउने भन्थ्यो आमा, काठमाडौँ जानुभएको छैन?
छैन बाबु, बिरामी भएर।
अनि गर्मीमा जान्छु जान्छु भन्दै हुनुहुन्थ्यो नि।
जानुपर्ने गर्मीमा।
म त आमा छैन होला भनेर केही पनि ल्याइनँ। अनि चमाचम भइसक्यो रहेछ त अनि डाइनिसोर त अनि। विश्व सुन्दरी नै हुन आँटिसकेको रहेछ, विश्व सुन्दरी। दप दप बल्दै गरेको रहेछ। हजुर, अब 35,000मा गइहाल्छ नि, कि मुद्दा मिलाइदिने? ए, अब अलिक पछि यो घाँस सास घिचाइसकेपछि नि नाना 40-42 हजारसम्म जाने हुन्छ। अब कति एक महिना त बाँकी छ नि होइन? यो धान सान रोप्ने बेलामा त बेच्ने होला नि त।
नबेच्ने भयो अहिले त, अलिक ठुलो बनाएर बेच्ने।
ल।
अनि ल्याउँदै 22,000मा ल्याएको।
अनि पुग्यो त हौ, अनि 35 होला हौ। यहाँ आइसक्यो त, यहाँ नानाहरूकोमा आइसकेँ म। लु छिटो मुन्टा, छिटो छिटो मुन्टा। लु छिटो आऊ।
सानो सानो पोथी।
ए, यो भाले त यो हो।
बच्चा खालमा यिनीहरू पनि भाले हो।
यो पोथी हो।
है, कुन पोथी?
यसकै बच्चा होला।
यो भाले, बच्चामा भाले क्या? बच्चामा भाले। यो त उनीहरूको बाउ हो नि पल्लो।
चिनी हाँस नि आमा? चिनी हाँस।
बाउ चाहिँ लान्छ, हजारमा लान्छ।
खोइ कता पाठाहरू चाहिँ चारो दिनु आँट्नु भएको नाना? आमा, चारो दिनु आँट्नु भएको?
ओए, दिने हो भने दिनु पर्ला।
चारो दिएर पक्रिने कि त्यतिकै पक्रिँदा पनि हुन्छ हौ?
लाने हो कि?
हो नाना? चारो दिएर पक्रिने कि त्यतिकै पक्रिने हौ?
चारो दिएर पक्रियौँ न।
अँ, होइन कि खोरभित्र छ भने त त्यतिकै पक्रेर ल्याउँदा हुन्छ हौ।
कोही त बाहिर पनि होला।
चारो दिनु पर्दैन, चारो अहिले गर्मीमा फेरि पम्चर हुन्छ, पम्चर हुन्छ चारो दियो भने।
चारो दियो भने पम्चर हुन्छ?
अँ, लाँदाखेरि अनि।
अनि बाहिर पनि पुगिरहेको हो।
त्यही त फेरि समस्या। अलिअलि चारो घिचाउनु नि त, भित्र सबै छिर्छ अनि बन्द गरौँ यताउति ट्याप्टु। थोतरे थोतरे। अस्ति त यहाँ हामी लडेको नि। हाँडी, अब यहाँ तपाईँहरूको नि त कम्पु कराते खेल्ने लाँदाखेरि नि।
को हो लग्यो कम्पु कराते?
त्यो दुईटा थिएन बोक्सी जस्तो अनुहार परेको? त्यो दुईटा लाँदाखेरि ऊ पर कुदेर लडेर सबै लु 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 हर्क जाउँ लु। बेबी चाइल्डहरू देखाइदिनु पऱ्यो नि त अब चमाचम तरिकाले। विश्व सुन्दरी। आमामामा, खजना। मदर्स चाहिँ नमस्ते नै भइगएको रहेछ। पाठा ठिकैको। हाम फाल्ने ठाउँ छ कि छैन फेरि? हाम फालेर निस्क्यो भने त फेरि कहाँ खेदाउनु? चार, आठवटा। अनि नाना 10वटा भनेको होइन?
अनि के को अनि एउटा माउ भाग सानो कता भागो क्या, यिनीहरू पनि भाग्दैछ, अन्त भागो होला भनेको त।
ए, 10वटा भन्नु, नौ, यहाँ त नौवटा।
नौवटा क्या, नौवटा, 10वटा, 10वटामा एउटा मरेन त।
लड्का चाहिँ कतिवटा छ?
लड्का तिनवटा होला, लड्कीहरू।
अरू लड्की?
अँ, एउटा सानो कता गयो, बाहिर निक्लिएको चेपदेखि त्यो बन्द गर्नै सकिँदैन।
त्यो लड्कै हो कि लड्की?
लड्की होला, यत्रै छ हौ, त्यही माउ भएको होला नि।
यो अलिक बड्का बड्काहरू चाहिँ लड्का कि लड्की नाना? ठुल्ठुलो।
लड्काहरू होला ए लड्कीहरू होला भाइ।
हेर त
खानै छैन हौ, माउ फेरि छुच्ची खालको छ क्या।
यो छुच्ची छ? अनि कसरी झिक्नु, टोक्छ होला त हामीलाई त नि।
माथि पर्छ होला चारो दिएर।
ए अँ।
कसरी लानुभएको भाइ?
खोइ कुन त कसरी हो, म त आइनँ नि त हिजो।
तपाईँ चाहिँ आउनु न, मान्छे पठाइदिनुहुन्छ।
होइन हौ नाना, ऊ पनि त रातिखेरि हिजो फर्केको थियो कि।
हामी चाहिँ भाइ भनेर सम्झिन्छौँ, तपाईँ चाहिँ दिदी भनेर कहिले सम्झिनु हुँदैन।
होइन, म मुन्टिनु खोजेको त अहिले अब दौडधुप धेरै छ नि त।
अनि भन्नु त भन्नु होला नि त कतिमा किनेको भनेर।
मलाई त अहिले बोरा लिएर आउनु है भनेर म बोरा लिनु, म बोरा लिएर मात्रै मुन्टेको यहाँ।
भाइ पाठाहरू चाहिँ कस्तो छ?
पाटाहरू अब थुतुना यति लामो छ, कस्तो छ भन्नु हौ, लामो लामो छ थुतुना।
अनि थुतुना बुदुने चाहिँ मनपर्ने?
बुदुने चाहिँ बिक्री हुने हो क्या नाना, मजाले दाम लाएर मान्छेले किन्ने चाहिँ।
हाम्रोमा त तर हुँदैन हौ।
यसको
अब त साधु पो हुनु पर्ला हौ, केही नपालिकन।
यसको पोइ चाहिँ कस्तो लाउनु भएको त फेरि? थुतुना लामो भएको त कि छोटो?
कसले विचार गर्ने र?
अलिक छोटो थुतुना भएको चाहिँ हेर्नुपर्छ क्या।
कहाँदेखि अनि खोज्नु त अनि केही छ हाम्रोमा?
ए
नजिकमा।
हेर्नु न, यति लामो थुतुना छ अनि यस्तो थुतुना लामो भएको लाउनु खोज्दैन।
अनि ए फुलको बढ्नु पो रहेछ त अनि। अलिकति यहाँ चारो दिएर पक्रिनु।
लु लु, चारो थोरै दिनु नाना, चारो थोरै। तपाईँकोमा छ कि छैन हाँडी घोप्टे?
मेरोमा त सानो
हँ? ए अर्को चाहिँ कसरी किनेको पाठा यो?
हानेको सुई भइगयो छ अहिले हेरेको त यत्रो।
2000ले किनेको? अनि 1500को जस्तो पनि छैन त कुनै त, यत्रो यत्रो छ त आमा हौ।
पटारिएर आएर किनेको है।
अर्काकोलाई त त्यसै त नि।
होइन नाना, सानो हो, 2000ले त अनि यो त अब बेच्नु सकिँदैन होला नि भोलि लड्कीहरू त। अब लड्का चाहिँ बिक्री हुन्छ है 3000 3500मा। ए बाबा किन त पहिले त किन, पहिले दाम थियो नि त हाँडी घोप्टेको, अहिले छैन त के गर्नु, हामीले नि बेच्दा त बिक्री छैन त। लु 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 हर्कजङ लु। होइन पहिले भटभटे यता सिधा बनाउ न हौ लाटाकाँडा, अहिले त्यहाँ माल लगाइसक्यो त अप्ठ्यारो हुँदैन। लाटाकाँडा नि हो नि हौ। लु यता चाहिँ ब्याक गरेको त्यसको चाक चाहिँ यता बनाएको भइहाल्छ त हर्कजङ। अब यो यसलाई लगेर ढुङ्ग्राउनै पर्ने भयो पथरीमा होइन। अब जाँठा बाजेर अब मायाको पोकोलाई पनि बोलाउँछु ल, उनीहरू पनि उहाँ गएर आएको, अहिले माथि पाहाडै गएर आएको, बाटो बिग्रेर फर्केर आएछ। उनीहरू यही भिडियो सिडियो बनाउने हिँड्ने मात्रै नि। अब भरे घिचेको म लगाइहाल्छु नि भिडियो। केराबारीको बाटो त नि म अस्तिको दिन गएर काबु भएको। आम्मामामा। ए
केराबारीको बाटो भुत्रुकै बनायो, उताबाट जानुपर्ने।
केटाहरू त नि बिचरा नयाँ नयाँ लुगा आएर हिँडेको केटाहरू ब्लाङ ब्लाङ लडेको छ। मामा गयो है। ल साथीहरू पाठा साटा पनि बोकियो लाग्यो। पाठालाई स्यालेन्जर पाइपले पोल होला हौ। पाठाले भारी अलिक मजाले मिलेन जस्तो लाग्यो। एकपट्टि वेट भयो नि त, एकपट्टि हेरौँ त पोले जस्तो लाग्यो स्यालेन्जर पाइपले कि यो कसरी बनायो। ए ठिक त ठिकै छ, ठिकै ठिकै छ, ठिकै छैन। लु हिँड हिँड। खोइ यहाँको बाँस चाहिँ हौ। होइन नि लाउँदा त के हुन्छ, सेप त हुन्छ नि त हौ, जे जस्तो भए पनि हर्कजङ यार। ए आज यसको कारबाही हुन्छ साथीहरू। लुइन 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 हिँड लु, हिरो धेरै हिरो भयो तिमी। ठक्का सेवारो लुङ्गा मामा नमस्कार। भर्खर माल लिएर आएको क्या हामी पनि पाठा पाठा हर्कजङसँग। ल आमा भोलिको लागि डाइनोसर यो बबाल चमाचम छ त हौ डाइनोसर पनि। हे रे कुन चाहिँ हो पाठा हाम्रो? यही सबै टिभी लागेको जस्तै नै छ त हौ, सबै छुचुन्द्रो अनुहार परिगएको छ यार, भूतले बन्जाएको जस्तो। खोइ काख चाहिँ यो पनि यार, यो खालको चाहिँ फेरि बिक्री हुनै खोज्दैन क्या साथीहरू। यो चट्याङ हान्छ भन्छ चाँदै। यो चाहिँ 1000 रुपियाँ गोटाको। ए सानो सानो चाहिँ
छवटामा एउटा बेच्छ 5 वटा 1000 रुपियाँ।
लु सेपिलो छ नि त।
धरानमा
अलिअलि मात्रै तात्तेछ, धेरै तात्तेको रहेनछ। यहीँ खनाउ है। आमामा, आइज है। ल हेर त है। अँ त्यस्तै छ नि। यो बुदुने त लास्टमा बिग्रेर लड्किने हो। आमामा यसको त के हो, राष्ट्रिय झन्डा पनि कत्रो छ त हौ। हर्कजङ कत्रो कत्रो छ हौ। अँ यसको पिल्चे छ अलिकति। लु
अस्तिको सम्झना भएको थिएन।
छ्या, त्यो भएर त्यो चाहिँ लाउनै पर्ने थियो क्या तिमीले। खोइ त लड्का यो रहेछ एउटा। यो चाहिँ नि कसले बनाउँदै गर्छ फेरि? ए अघि फोन गरेको? आम्मा ल माल कडक छ, डाइनोसर बबाल बनाउनु पर्यो होइन।
मेरो जिम्मा भयो।
हामी चाहिँ अब अहिले फेरि हाँडी घोप्टे लुक छान्नु जाने हो।
त्यो जानु कि ठिकै छ। अनि यो यसको लागि चाहिँ के हुन्छ भन्दा यसको यो बनाएर मात्रै भएन, बनाउनु त्यसको
अब कुकुर मुतहरू पनि अलिअलि ढुङ्ग्राउनै पर्छ नि त्यसो त। ल कुकुर मुतहरू ढुङ्ग्राउनै पर्छ नि।
मेरो यता जिम्मा भयो।
ल लु काका ल ल सब्जी बजार हुँदै चाहिँ अब हाम्रो काक्सको पनि यहीँनिर हो सब्जी बजारमा यो हाउस चाहिँ होइन। अब हामी चाहिँ हाँडी घोप्टे लुक छान्नु जाने हो। ए हुन्छ, यतैबाट जाउँ न, यतैबाट जाउँ। काका फुर्तिलो छ मान्छे। अब चाहिँ हामी हाइवेतिर लाग्यौँ है साथीहरू। अब चाहिँ गट्टङटङ जाने हो हाँडी घोप्टेको मुद्दा मिलाउनु। ल साथीहरू, अब यो मङ्गलबारेदेखि मङ्गलबारे बजारदेखि म्यासतिर चाहिँ रहेछ है। अब अँध्यारो पनि भयो राति, अब तिमीले पाठा किने जस्तै हुन्छ होला हौ। सुँगुर पनि ठुलो देखिन्छ नि त।
राति हानेको माया खतम भएछ नि, 2-3 हजारै जान्छ है के हजार।
होइन, जानु चाहिँ नजाओस् कि,
साउ चाहिँ जाने हुन्छ।
साउ चाहिँ चेकाउनु पर्छ है अझै पर। यहाँसम्म त निकै ठुलो बाटै बनाएको रहेछ नि होइन। पछि यसको पनि क्रेज यो ठाउँको पनि राम्रो हुन्छ।
यो है अलिक पल्लो है, उयो सानो पल्लो हरियो टिन भएको, यो हरियो कलर भएको ल।
ल
यहाँ। हेलो बहिनी, आइपुग्यो।
लेटेस्ट मङ्गलबारेमा चाहिँ हामी मुन्टी सर्छु, मुन्टी मङ्गलबारे। लु आउनु त हाँडी घोप्टे हेरौँ।
ल्याइहाल्छु क्या मान्छे त फेरि। म उहाँ लेटाङै गएर आएको पर।
लेटाङबाट हिँड कि हिँड, हिँड कि हिँड भनेर अनि बिचरा अब आउनु पऱ्यो नि त हाँडी घोप्टेलाई। त्यही त भनेको त। ए लु हिँड्नु त लु। अब गाह्रो पो हुन्छ होला नि हामीलाई फेरि यहाँ मुद्दा मिल्यो भने पनि लानु चाहिँ। अब झिक्नु त अनि निकै टाढो पो, कसरी झिक्नु यता त हौ हर्कजङ? होइन नि हौ, यहाँ गममै पसेको भने त अनि मर्नुहुन्छ त नि फेरि। लु यो दुईटा हो।
लड्का लड्का ल।
अलि छोड्नु त, म हेर्छु ल अलिकति। सुँगुर त कति महिना भयो बुनु यो सुँगुर?
यो त एकदम चिप्लेको हो दाजु, यो निकै पो भयो त। यो सुरुमा मैले स्याहार गर्नु भनेर निकै प्रयास गरेँ कि, तर छेरेर उयो क्या मिठो चारो दियो कि त्यसो गर्थ्यो, बल्ल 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 हुर्काएर यत्रो बनाएको। यो लगभग 1-1.5 वर्षै भइसक्यो होला। दसैँमा हौ, अब आउने दसैँमा 1 वर्ष पो हुन्छ।
सिङ्गलाङको सुँगुरहरू रहेछ यो।
फेरि कस्तो होइन हो, मुद्दा त मिलाएर लानु कि। कति राख्नु भएको छ तपाईँहरूले दाम यसको चाहिँ? ठ्याक्क बेच्ने खालको भन्नु, अब हामीलाई पनि टाढो पर्छ होइन।
त्यही त, यता पनि घाटा नहुने गरी उता पनि घाटा नहुने गरी भनेर
कतिसम्म चाहिँ हुन्छ भन्नु त? म त हेर्नु लेटाङ पुऱ्याउनु पर्छ, अब गाडी भाडा पनि अब 2000 2500 लिइहाल्छ हेर्नु यहाँबाट लाँदाखेरि होइन। टाढो पनि पर्छ, ट्राफिकहरूले भेटायो भने फेरि हामीलाई त फाइन पनि हान्छ हाँडी घोप्टेको।
अब त्यो मिलाउने सबै तपाईँको काम होइन?
हो, त्यो त हो।
अनि मैले चाहिँ भनेको यसमा जति जे छ छ होइन।
हजुर। हजुर।
अब 55, 60, 70 म गइनँ, 50 चाहिँ भनेको हौ दाजु।
आम्मामामामा।
त्योभन्दा चाहिँ उँभो पनि नजाने, उँभो पनि नजाने भनेर।
50,000 त पुग्दैन।
जति सबै खाना।
होइन हो कि 50,000को त पुग्दैन नि बाबा। यो अब कस्तो हुन्छ नि, यो क्रस सुँगुर हो कि अल्गो अल्गो हुन्छ होइन, अल्गो अल्गो हुन्छ। अब गर्दनमा मासु पनि छैन, यो मजाले मासु पनि लागेको छैन, लामो मात्रै देखिन्छ, थुतुना लामो हुन्छ। अल्गो हुन्छ क्या यिनीहरू। अनि हेर्दा चाहिँ अब ठुलो देखिन्छ, तर काटिसकेपछि खुट्टा र यसको टाउको गिडेपछि चाहिँ सानो हुन्छ। लोकलको चाहिँ के हुन्छ भन्दाखेरि ढाँडदेखि मुनि यसको यो घोडा घोडासम्म मासु आएको हुन्छ नि त, झुन्डेको हुन्छ लोकलको चाहिँ। यिनीहरूको चाहिँ हुँदैन। यो चाहिँ तनन लौका जस्तो तन्किने मात्रै हो। अब लोकल चाहिँ फर्सी कुबिन्डो जस्तो झुन्डिने हो होइन, त्यो भएर ठुलो हुन्छ। अब मलाई चाहिँ हर्कजङले हिँड कि हिँड भनेर म आएको खास चाहिँ। हेर्नु त्यत्रो त पुग्दैन, सकिँदैन बहिनी। अब तपाईँलाई पनि मार्दिनँ कि, तपाईँले पनि अब यताउति नभन्नु, तपाईँले 50 भन्नुभयो होइन, 5,000 हेरिदिनु, 45,000मा म उठाइदिन्छु। त्यति चाहिँ हेरिदिनु तपाईँले, त्यति त हेर्नु पनि पर्छ, किनभने 5,000 जस्तो हाम्रो गाडी भाडै लाग्छ चेली। यो मलाई हर्कजङले अहिले हिँड कि हिँड भनेर उहाँ दोकानमा मासु बेच्दै थियो, होइन म भ्याउँदिनँ हौ भन्दा पनि हिँड कि हिँड भनेर। यस्तो क्या भन्नु त अब जति नै भन्दा पनि हुन्छ, तपाईँको चिज हो होइन। अब 60,000 70,000 भन्दा पनि हुन्छ, तर भनेर मात्रै भएन होइन, चिजको दाम त लाउनु पर्यो। झुसुले बिजो क्या हो मेरो ढाँडो। ओहो, झुसुले बिजो कि कमिलाले पो टोक्यो त हौ, सबै जिउैभरि हौ हर्कजङ। 45 चाहिँ गर्नु, त्यति चाहिँ गरिदिनु होइन। बरु म अब लाँदा त यो बेलुका कि बिहानै बनाएर लानुपर्छ, बिहान पनि ट्राफिकहरू हुन्छ होला नि। हजुर, सिङ्गल आङको सुँगुर हो कि यिनीहरू?
ए, बनाउनु मन थियो।
न त हाइब्रिड सुँगुरहरू त आम्मामा यस्तो कसिलो कसिलो हुन्छ। फोन गर्छु भयो भने आज बेलुका उठाइदिन्छु अहिले होइन, भएन भने भोलि। 5,000 हेरी मागेलु पक्रिदिनु यी। 5,000 मात्रै। अब यहाँ दुई चारजना त मैकासुरहरू लिएर आउनुपर्छ यहाँ मैले उचाल्नुको लागि। त्यहाँबाट झर्ने बित्तिकै फेरि यहाँबाट त क्रेनै चाहियो होला, फेरि डोजरै चाहिन्छ उठाउनु।
अलिक यो फेरि ननिस्केको, अब सुँगुर भनेको बदलै हुन्छ।
होइन, यो सुँगुर फेरि यस्तो बदमास हुन्छ कि बदमास हुन्छ, यसलाई त जोगाउनै थाम्नै गाह्रो हुन्छ। गर्मीमा अब चमाचम नै हुन्छ है, बोसोवाला भन्दा पनि यिनीहरूको चाहिँ त्यति बोसो पनि हुँदैन है, ठिक्कको हुन्छ। क्रस आइटमहरू हो यो, राम्रो हुन्छ मासु खानुको लागि पनि। त्यो भएर पनि म पनि आएँ, साथीले पनि भन्यो जाउँ न लगिदिउँ, मैले पाठा किनेँ उहाँहरूकै भनेपछि अब आउनु पनि पर्छ होइन, साथीभाइ अब भन्नु चाहिन्छ पनि हामीहरूलाई। त्यो भएर पनि अब रात पनि धेरै पऱ्यो साथीहरू। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.